दार्जीलिङ : पहिलो प्रेमको अन्त। रत्न शमशेर थापाका शब्दमा स्वर्गकी रानी मायाकी खानी जस्तो चर्चित गीत गुन्जिसकेपछि नारायणगोपाल चर्चाको शिखरमा थिए। तर उनको स्वर्गकी रानीसित उनको मायाका कहानी टुङ्गिने अवस्थामा पुगिसकेको थियो। आफ्नो घर किलागलबाट खिउल जाँदा बाटोको छेउमा उनकी प्रेमिका बेबीको घर पर्दथ्यो। बेबीसित उनको पहिलो भेट नेपाल भारत पुस्तकालयमा नृत्य प्रस्तुत गर्ने क्रममा भेट भएको थियो। बेबीको नृत्य हेरेपछि नारायणगोपालले कविता लेखेर ल्याएर सुनाए। प्रेमको सीमा बढ्दै गएपछि नारायणगोपालले एकपटक विजेश्वरी मन्दिरमा भेट्न बोलाए र खल्तीबाट झिकेर सिन्दुर लगाइदिने प्रयास गरे, जसको विरोध गरिन् बेबीले। बेबी, जसलाई उनले सधैँ यही नामले पुकारे। बेबीको परिवार सम्पन्न र घरानिया थियो अनि सामाजिक रूपमा एकदम सीमाबद्ध परिवार थियो। गवैया नारायणगोपाल कहिलेकाहीँ त्यो घर अगाडि गएर चिच्याएर गीत गाइदिन्थे त कहिलेकाहीँ बेबीको नाम पुकारेर घरभरिका मान्छेले सुन्ने गरेर बोलाइदिन्थे। यो बेबीलाई र उनको परिवारलाई त्यति मन परेको थिएन। मन नपर्नु स्वाभाविक थियो। आक्रोशी र अभ्याक्रमी नारायणगोपाल कहिलेकाहीँ उत्तेजित भएर प्रस्तुत भइदिन्थे। यो कुराबाट बेबीको परिवार त्रसित भइरहन्थे। यही कारणले वा यस्ता धेरै कारणले नारायणगोपालकी प्रेमिका बेबी उनीबाट टाढा हुने कोसिस गर्दै थिइन्। यस विषयमा नारायण, उनका भाइ, उनका साथीहरू प्रेमध्वज, मानिकरत्न, राममान सबै सुविज्ञ नै थिए। त्यतिबेला भर्खरै स्थापित कलाकुञ्ज नामक संस्थामा समेत नारायणगोपालको प्रेमको चर्चा हुन थालिसकेको थियो। बेबी त्यहाँ पनि नारायणगोपाललाई भेट्न पुग्थिन्। सुशील शमशेर जङ्गबहादुर राणाको अध्यक्षतामा स्थापित कलाकुञ्ज नामक साङ्गीतिक समूहमा नारायणगोपाल बाहेक अन्य कलाकारहरू कन्हैया कुमार जोशी, बच्चु कैलाश, पुष्प नेपाली, मानिकरत्न, प्रेमध्वज प्रधान, श्रीधर खनाल, प्रदीप रिमाल, सुनिता रेग्मी, अमिता, रामशरण दर्नाल, गङ्गा मल्ल, कृष्णमान डङ्गोल, भगतदास बागदास, मनश्याम मैजू आदि थिए। कलाकुञ्जमा समेत कहिलेकाहीँ बेबीको आगमनले लजालु नारायणगोपाललाई अलि पृथक बनाइदिन्थ्यो। सङ्गीतमा लीन र प्रेममा भावविहीन नारायणगोपाललाई बेबीले मोहनी लगाएको कुराको अहसास ढिलो मात्र भयो। बेबी उनको आवाजको प्रशंसक थिइन् अनि उनको व्यक्तित्वको भक्त पनि। तर नारायणगोपालको टोल र बेबीको टोल बीच आपसमा हुने झैझगडामा नारायणगोपालको नाउँ जोडिएर अग्रपङ्क्तिमा आउने, त्यसमा बेबीलाई आपत्ति हुन्थ्यो। नारायणगोपाललाई काठमाडौँमा मनाइने हरेक चाडपर्व मनपर्ने अनि हरेक चाडपर्वमा उनको सक्रियता रहने। झगडा प्राय सेतो मच्छेन्द्रनाथको रथ तान्दा हुने गर्थ्यो, जसको नेतृत्वमा नारायणगोपालको नाउँ आउँथ्यो। जनबहालको भजन मण्डली र किलागलका भजन मण्डलीको बीच पनि प्राय दुश्मनी नै थियो। यसमा पनि नारायणगोपालकै भीमकाय व्यक्तित्व खलनायकको रूपमा देखिन्थ्यो। यो कुराले बेबी अनि बिस्तारै उनको परिवार तनावको घेरामा देखिन्थ्यो। पछि बिस्तारै बिस्तारै नारायणगोपालको गायन अनि आवारापनसित पनि परिवार असन्तुष्टि हुँदै गयो अनि बाध्य भएर बेबी नारायणगोपालसित टाढिन खोजिन्। यो चर्चा र प्रसङ्ग बाहिर बढी फैलिएपछि बेबीलाई उनका मातापिताले नारायणगोपालबाट टाढा राख्न मामाघर पठाए दार्जिलिङ। दार्जिलिङ जहाँ नारायणगोपालको पहिलो प्रेमको अन्त भयो। नारायणगोपाल र उनको परिवारसित अज्ञात रूपमा बेखबर भएर बेबी अचानक दार्जिलिङ पुग्छिन्। संयोगवश नारायणगोपाल पनि त्यही बेला दार्जिलिङ पुग्छन् र दुईको अप्रत्याशित भेट हुन्छ महाकाल मन्दिरमा। दार्जिलिङको यही घटनालाई सम्झेर बेबीले भनेकी छिन्, म मामा घरमा थिएँ। नारायणजी आफ्ना केही साथीहरू लिएर मेरो मामालाई भेट्न आउनुभयो र मलाई माग्न आउनुभयो। मामाले यो मेरो बसको कुरा होइन, उनको बुबा काठमाडौँमा छन्, उतै कुरा गर्नु भन्नुभयो। तर उहाँ रिसाएर फेरि आउनु भएन। तर केही दिनपछि मैले उहाँलाई दार्जिलिङकै चोक बजारमा अरूसित घुम्दै गरेको देखेँ। पछि मैले नै मन मारेँ। यो भेटले यी दुवै बीच तनाव पैदा गर्यो। दुवैले आफ्नो बाटो लाग्ने निर्णय गरे। त्यसपछि नारायणगोपालले बेबीलाई फर्किएर हेरेनन् र बेबीले पनि आफ्नो नयाँ जीवन सुरु गरिन्। विवाहपछि बेबीले बाँकी जीवन शिक्षण पेसामा नै समर्पण गरिन्। बेबीबाट अलग भएपछि नारायणगोपाल परिचयविहीन जस्तो भएर काठमाडौँ फर्के। काठमाडौँ उनलाई पहिले जस्तो लागेन, अपरिचित ठाउँ जस्तो भयो। कहीँ प्रेम भए जस्तो, कहीँ कहीँ नभए जस्तो। काठमाडौँलाई चट्टै माया मारेर एक दिन उनी भारतको बडोडास्थित एमएस युनिभर्सिटीमा शास्त्रीय सङ्गीत पढ्न गए।